भनेको गुरुङ भाषामा ल्हो भनेको वर्ष, सार भनेको सुरुवात अथवा पलाउनु, नयाँ साल हैन। त्यसले गर्दाखेरि आज एकदमै रमाइलो लागिरहेको छ। तपाईंहरू पनि हुनुहुन्छ साथमा, धेरै दिदीबहिनी दाजुभाइहरूको उपस्थिति रहेको छ। एउटा तमु समाजले बेल्जियममा एउटा इतिहास कायम गरेको छ र तमु समाज बेल्जियम भनेको एउटा गुरुङहरूको एकताको संस्था हो। यसलाई सम्झिनुहोस् र सबै दाजुभाइहरूलाई, गुरुङ गुर्सिनी अथवा तमु तमुसीहरूलाई यो संस्थामा आबद्ध हुन तपाईंहरूद्वारा नै म एउटा अनुरोध गर्दछु बहिनी।
आउने यो कुकुर वर्षले हामी सबैलाई एकदम फलदायक, राम्रो, शुभ लाभ होस्। जुनसुकै कार्य गर्दाखेरि पनि हामीले चाहिँ सफलता पाओस्।
26औँ 2 ल्होसारमा आउनुभएका सम्पूर्ण तमु दाजुभाइ तथा दिदीबहिनीहरू तथा गैर तमु सबैलाई तमु समाज बेल्जियमले हार्दिक स्वागत गर्दछ।
भन्छन्, प्या मस्या छ्या ममु, छ्या मस्या लु ममु, लु मस्या मि ममु। अर्थात् शास्त्र हराए परम्परा हराउँछ, परम्परा हराए संस्कृति हराउँछ, संस्कृति हराए मान्छे हराउँछ। म तमु समाज बेल्जियमको सचिव अनिता घलेको तर्फबाट र सिङ्गो तमु समाजको तर्फबाट हार्दिक छ्याजालो, हार्दिक नमस्कार एन्ड गुड इभिनिङ। हाम्रो प्रमुख अतिथिज्यू तमुहरूको भाङ्रा वेशभूषामा भाङ्रा लगाइराख्नु भएको छ।
पाल्नुहुने सम्पूर्ण बेल्जियमवासी पाहुनाहरू सबैलाई पहिला प्रथम स्वागत गर्छु।
यो ल्होसारको महत्त्वपूर्ण अभियानलाई अझै अगाडि बढाउँदै गर्दा आग्रह र पूर्वाग्रह नराखी, जात र जाति नभनी सम्पूर्ण जातलाई, सम्पूर्ण जुन चाहिँ गुरुङ मात्रै नभइकन गैर गुरुङहरूलाई पनि एकै ठाउँमा भेला गराएर एउटा पर्वको रूपमा मनाओस् भन्ने म शुभकामना गर्दछु।
सबैमा आशीमाला। तमु जातिले नयाँ वर्षको आरम्भ भएको अवसरमा मनाउने तमु ल्होसारको अवसरमा म गैरआवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद बेल्जियमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वदेश तथा विदेशमा रहनुभएका तमु समुदाय लगायत सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइ, आमा बुबाहरूप्रति सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। यस पर्वले तमु जाति लगायत सम्पूर्ण गैरआवासीय नेपालीहरूको बीचमा बन्धुत्व, हार्दिकता र धार्मिक सहिष्णुता र सम्मान कायम गर्दै राष्ट्रिय एकता र राष्ट्रिय मौलिक संस्कृतिको निर्माणमा विदेशबाटै भए पनि थप ऊर्जा प्रदान गर्ने अपेक्षा गर्दै हाम्रो मातृभूमि देश नेपाल र विदेशमा रहनुभएका गैरआवासीय तमु समुदाय तथा समस्त नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
यो ल्होसार भन्दा पनि विशेष गरेर तमु समुदायहरूले मनाउने भनेको पौष 15 भन्नुहुन्छ। ल्होसार जहिले पनि एउटा तिथि मिति अनुसार मनाइन्छ। जहिले पनि ल्होसार चाहिँ पौषको शुक्ल प्रतिपदादेखि सुरु भएर माघ र फागुनसम्म तीनवटा ल्होसार चाहिँ स्पेसल मनाइन्छ। 14 पुस चाहिँ तमुहरूको मृतक आत्माहरूलाई छोराहरूले बेलुका 12 बजेपछि, बेलुका 12 बजे रात भूत प्रेत बन्झाउँछ। उहाँहरूले 14को मध्यरातमा भूत प्रेत बन्झाउँछ र 15को झुल्के घाममा उहाँहरूले चाहिँ एउटा नयाँ वर्षलाई शुभ साइतको रूपमा चाहिँ उहाँहरूले यसलाई अँगाल्ने काम गर्छ। त्यसपछि अनि आसीमालो, आसीमालो भनेको के हो? शुभकामना। शुभकामना आदान प्रदान गराउने चाहिँ काम चाहिँ त्यहाँबाट सुरु हुन्छ।
हामीले आजको दिन यो सूर्यको उत्तरबाट दक्षिणतिर जाँदै गर्दा यो दिन पनि छोटिँदै जाने, रात छोटिँदै जाने र दिन चाहिँ लम्बिँदै जाने यो र दिन चाहिँ लामो हुँदै जाने भएको हुँदा आज हामी राति चाहिँ दुईचोटि खाएर सुत्ने गर्छौँ। त्यसैले आजको दिन खाने, पिउने र रमाउने र नाच्ने गाउने गर्ने दिन भएको हुँदा म लामो समय नलिई एनआरएन केन्द्रीय एउटा सम्पूर्ण डायस्पोराको तर्फबाट पनि म शुभकामना दिन चाहन्छु।
Happy Tamu Lhosar, gelukkig nieuwjaar. Ik ben blij.
Om vandaag in het jaar 2602 te zijn. Ik had nooit gedacht dat ik daar ooit zou geraken. Maar in ieder geval, mijn beste wensen, good health and a lot of happiness for you and your family here in Belgium. I'm very honored to be invited here. I'm very happy to be here. I live in Leuven and we have a big community in Leuven. There are a lot of people here, and I respect you because there are a lot of businesses, restaurants, cafes from Nepalese people. They do good business here in Leuven, but they are not only important for economical reasons, but they are also important because you give color to our society, you give color to Leuven in a positive way. You are very well integrated. You live together in a very positive way with your children, met de kinderen die vandaag ook hier zijn en die hier naar school gaan. Het is een hele goede manier waarop jullie hier samenleven met de Belgische gemeenschap. We hebben nooit problemen en ik denk dat dat voor jullie gemeenschap spreekt. Dank u wel daarvoor om op een positieve manier samen te leven met de Belgen. Dus wij respecteren dat ten zeerste.
Good evening, everybody. Excellency, dear friends. It's my pleasure to be here with you together to celebrate Losar. Losar, a very important festival for the Nepalis and especially for the Gurung society here in Belgium. So I was a little bit surprised that again I was invited. In any way, I will say Happy Losar, Gelukkig Losar, and I hope to see you back next year. Thank you very much.
2602 यो तमु ल्होसारको उपलक्ष्यमा आज उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरू, तपाईहरू सम्पूर्ण उपस्थित वर्ग तथा देश र विदेशमा हुनुभएका सम्पूर्ण तमुहरू तथा गैर तमुहरूमा सुस्वास्थ्य, दीर्घायु तथा सफलताको कामना गर्न चाहन्छु। तमु भनेको एउटा गुरुङ संस्कृति मात्रै होइन, एउटा तपाईहरूको चाहिँ एउटा पर्सनालिटी पनि एउटा सोझो, मेहनती, अत्यन्त कडा मेहनती अनि एउटा हम्बल, अनेस्ट, यो सम्पूर्णको चाहिँ एउटा सिनोनिम जस्तो लाग्छ मलाई। हाम्रो देश 125 भन्दा बढी जनजातिहरू बसेको, 100 भन्दा बढी भाषा भाषीको देश भएर पनि हामी एउटा मल्टिकल्चर, मल्टिलिङ्गुअल एउटा सोसाइटीको रूपमा हामी छौँ। तपाईहरूले जुन यो आफ्नो संस्कृति, परम्परा, रीतिरिवाजलाई एउटा प्रोटेक्ट गर्नको लागि तपाईहरूले जुन एउटा प्रयत्न गरिरहनु भएको छ, त्यसको लागि म हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु।
एउटा सम्मानको कार्यक्रम राखेका छौँ। सल्लाहकार द्वय श्री ईशा गुरुङ र श्री होम तमुज्यू यहाँ हुनुहुन्छ। विभिन्न तमुहरू बेल्जियमको तमु समाजसँग स्थापनाकालदेखि आजको मितिसम्म आबद्ध रहेर यति बेला विभिन्न सामाजिक सङ्घ संस्थाको नेतृत्वमा पुग्नु भएको छ र यसरी नेतृत्वमा पुग्नुभएका तमुहरूलाई तमु समाज बेल्जियमले आज सम्मान कार्यक्रम राखेको हुँदा म यहाँ नाम भन्न गइरहेको छु, कृपया अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकजना विद्यार्थी बराबर अक्षय कोष 1,25,000 अनरेरी क्याप्टेन श्री लेखबहादुर तमुको नाममा अक्षय कोष जम्मा गर्नुभएको हुनाले उहाँहरूलाई म यस स्टेजमा आएर मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद। उहाँहरूको नानीहरूले यो पटक कोपिला गुरुङले मास्टर डिग्री सिभिल इन्जिनियरमा गर्नुभएको छ, निकिता गुरुङले मास्टर डिग्री फिजियोथेरापीमा गर्नुभएको छ भने कान्छी छोरी पवित्रा गुरुङले ब्याचलर जियोलोजीमा ब्याचलर उत्तीर्ण गर्नुभएको छ। उहाँले हाम्रो यस केही समयपछि सुरु हुन गइरहेको सांस्कृतिक कार्यक्रमको लागि हल उपलब्ध गराई हामीलाई सहयोग गर्नुभएको थियो।
उहाँलाई धेरै धेरै धन्यवाद र ल्होसार पर्वको हार्दिक मङ्गलमय शुभकामना। तमु समाज बेल्जियमले हरेक वर्ष मनाउने कार्यक्रमको एउटा मेरुदण्ड आर्थिक पक्ष हो। तसर्थ म यहाँ तपाईहरूलाई आर्थिक सहयोग गर्नुहुने तमु महानुभावहरूलाई स्टेजमा निमन्त्रणा गर्न गइरहेको छु।
छल्ले छाबा मराने चाँदी हिर मोती छाबमु, हिर मोती छाबमु तधोले पारबा ngay ngol sho bele chabamo, ngay ngol sho bele chabamo.
म यो सम्मान कार्यक्रम सम्पन्न भएको घोषणा गर्दै यस सम्मान कार्यक्रममा सहयोग गर्नुभएको, सम्मान कार्यक्रममा आइदिनु भएकोमा हाम्रा प्रमुख अतिथिज्यू एवं समाजका अध्यक्षज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अब हामीसँग हुनुहुन्छ अर्जुन गुरुङ। कस्तो लागिरहेछ दाइ तपाईँलाई आज?
मलाई यो तमु कार्यक्रममा जहिले पनि मलाई असाध्यै सफल भएको लाग्छ, अनुभव लाग्छ मलाई। र एउटा कुरो के छ भने तमुहरूले तमुको कार्यक्रममा मात्रै होइन, गैर तमुलाई पनि समेट्नुपर्छ भन्ने मेरो सोच हो। गैर तमुलाई लिएर आउनुपर्छ, हाम्रो कल्चर देखाउनुपर्छ। हरेक कल्चरमा हामी सहभागी हुन्छौँ।
Thank you दाइ।
आजको यस कार्यक्रमलाई सम्पन्न गर्न हरेक कोणबाट सहयोग पुर्याउनु हुने सम्पूर्ण सङ्घ संस्था, व्यक्ति लगायतका हाम्रा आर्थिक सहयोगीहरू, कलाकारहरू, भान्सामा खटिरहेका साथीहरू, लामा गुरुज्यू, प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण आयोजक कमिटीमा रहेर सहयोग गर्नुहुने आयोजक कमिटीका विभिन्न समितिका सदस्यहरू, साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै
आजको यस औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुन म 2602औं तमु ल्होसार पर्वका अध्यक्ष श्री जीवन गुरुङज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। छ्याजालो आशीमाला शुभकामना।
सम्पूर्ण उपस्थित महानुभावहरूमा सर्वप्रथम त ल्होसार, तमु ल्होसार 26औं दुईको हार्दिक हार्दिक शुभकामना टक्राउन चाहन्छु। यहाँ आज यो 26औं दुई ल्होसारलाई सफल बनाउन हरेक क्षेत्रबाट तन मन धनले सहयोग गर्नु हुने सम्पूर्ण महानुभावहरूलाई म सर्वप्रथम हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। आज म आजको यो ल्होसार कार्यक्रमलाई भव्य र सभ्य बनाउन हुने सम्पूर्ण किचनदेखि लिएर हरेक क्षेत्रमा सहयोग गर्नु हुने महानुभावहरूलाई, दाजुभाइ, दिदीबहिनी, बाबा आमा सबैलाई फेरि पनि मुरी मुरी धन्यवाद दिँदै आजको प्रथम चरणको कार्यक्रम, औपचारिक कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँदै म यो माइक्रोफोन चाहिँ नि अब दोस्रो कार्यक्रम सञ्चालनका हाम्रो छोरी दीक्षा गुरुङलाई चाहिँ नि म हस्तान्तरण गर्दै म बिदा हुन्छु। धन्यवाद। आशिमाला स्याजलो।
तमु समाज बेल्जियमको आमा समूहले गैर आवासीय नेपाली सङ्घको विभिन्न पदमा पुग्न सफल हुनुभएका व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको हुनाले
हामीसँग हुनुहुन्छ मन्जु गुरुङ। मन्जुजी, कस्तो लागिरहेछ आजको ल्होसार कार्यक्रम?
धेरै खुसी लागिरहेछ अनि रमाइलो पनि भइरहेछ। विदेशमा बसेर पनि हामीले हाम्रो चाडपर्व मनाउनु पाउँदा धेरै खुसी लागेको छ।
Thank you, thank you.
धेरै धेरै धन्यवाद हाम्रो वेलकम ग्रुपलाई। तिमीलाई कस्तो लागिरहेको छ त ल्होसार, श्रेष्ठ?
यसरी विदेशमा रहेर पनि आफ्नो परिवारसँग आफ्नो रीतिरिवाज, आफ्नो संस्कृति, आफ्नो परम्परालाई यति रमाइलो गरेर मनाउन पाउँदा कसलाई नराम्रो लाग्ला र? अनि तिमीलाई कस्तो लागिरहेछ त दीक्षा?
मलाई नि एकदमै रमाइलो लागिरहेछ। स्पेसली ल्होसार त मेरो फेभरेट फेस्टिभल नै हो, किनभने मलाई गुरुङ ड्रेस लाउन एकदमै मनपर्छ।
कस्तो लागिरहेछ तपाईँलाई आज?
एकदम नै रमाइलो। आजको भव्य र सभ्य यो जुन चाहिँ नि यस्तो सांस्कृतिक कार्यक्रम र फेरि फेरि पनि होस् भन्ने चाहन्छु। अति नै राम्रो।
वर्ष देश विदेश छरिएर हामी सबै तमुहरू हाम्रो महान चाड ल्होसार मनाउँछौँ। हाम्रो भाषा, कला, संस्कृति, वेशभूषा र परम्परा जोगाउनको लागि हामी आजको दिन खुसीका साथ मनाउँछौँ।
आज हामी यहाँ तमुहरू मात्र नभए नेपाली अङ्कल, आन्टी, भाइ बहिनी, साथीहरू हामीसँग महान चाड ल्होसार मनाउन आइराख्नु भएको छ। यो देख्दा हामीलाई एकदमै खुसी लाग्छ र मनबाट मोही मोही धन्यवाद दिन चाहन्छु।
वर्ष देश विदेश छरिएर हामी सबै तमुहरू हाम्रो महान चाड ल्होसार मनाउँछौँ। हाम्रो भाषा, कला, संस्कृति, वेशभूषा र परम्परा जोगाउनको लागि हामी आजको दिन खुसीका साथ मनाउँछौँ।
आज हामी यहाँ तमुहरू मात्र नभए नेपाली अङ्कल, आन्टी, भाइ बहिनी, साथीहरू हामीसँग महान चाड ल्होसार मनाउन आइराख्नु भएको छ। यो देख्दा हामीलाई एकदमै खुसी लाग्छ र मनबाट मोही मोही धन्यवाद दिन चाहन्छु।
यो एकदमै 2602औँ तमु ल्होसार एकदमै रमाइलो अनि भव्यका साथ सम्पन्न भएको महसुस भइरहेको छ। एकदम खुसी लागेको छ।